नमस्कार, आजको कक्षामा तपाईहरुलाई स्वागत छ। म शिक्षक ध्रुवराज थापा। आज म तपाईहरुलाई कक्षा 10 का विद्यार्थीहरूको लागि म सामाजिक अध्ययन विषय लिएर उपस्थित भएको छु र यसमा एकाइ 9 मा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग भन्ने रहेको छ र यो अन्तर्गत पाठ 6 मा समसामयिक घटना भन्ने पाठ छ। आज हामी यही समसामयिक घटना भन्ने पाठको सन्दर्भमा हामी छलफल गर्नेछौँ। अब समसामयिक घटना भनेको के हो त भन्ने बारेमै जाउँ। समसामयिक घटना भनेको के होला? विद्यार्थीहरू एकचोटि तपाईहरू अनुमान गर्नुहोस् त, समसामयिक घटना भनेको के हो? समसामयिक भनेको के हो? समसामयिक घटना भनेको के हो भन्नुभन्दा अगाडि समसामयिक शब्द राम्रोसँग बुझ्नु पर्यो, अनि समसामयिक घटना त थाहा नै भइहाल्छ, हैन? समसामयिक भनेको वर्तमान समय भनेको, अहिलेको समय भनेको, हालसालको समय भनेको, हैन? अहिले हालैको समय भनेको हो। यो अहिलेको वर्तमान समयमा के कस्ता घटनाहरू घटिरहेका छन् हो, यो नै समसामयिक घटना हो। यो समसामयिक घटना अर्थात् वर्तमान समयमा घटेका घटनाहरू चाहे स्वदेशमा घटोस् चाहे विदेशमा घटोस्, त्यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा मानव समुदायलाई असर पार्न सक्छ भने हो त्यस्ता समसामयिक घटनाहरूको बारेमा हामीले जानकारी लिनुपर्छ अथवा जानकारी राख्नुपर्छ। हो, यसै सन्दर्भमा रहेर आजको छलफल हामी अगाडि बढाउनेछौँ। त्यसैले समसामयिक घटना भनेको के हो त भन्दाखेरि समसामयिक घटना भनेको विश्वमा वर्तमान समयमा विभिन्न किसिमका आर्थिक घटनाहरू, सामाजिक घटनाहरू, वातावरणीय घटनाहरू, राजनीतिक घटनाहरू घटिरहेका हुन्छन्, हैन? कुनै न कुनै घटना घटिरहेका हुन्छन् भनौँ न। हो, त्यो कुनै न कुनै घटनाहरू चाहिँ त्यसले दूरगामी असर पार्ने अथवा धेरै लामो असर पार्ने, धेरै नराम्रो असर पार्ने, राम्रो असर पार्ने अनेकौँ किसिमका घटनाहरू हुन सक्छन्। स्वदेशलाई असर पार्ने, विदेशलाई असर पार्ने अथवा मानव समुदायलाई असर पार्ने त्यस्ता घटनाहरू घटिराखेका हुन्छन्। हो, त्यस्ता घटनाहरूलाई नै हामी समसामयिक घटना भन्छौँ। त्यसैले समसामयिक घटना भने के रहेछ त भन्दा वर्तमानमा घटेका घटनाहरूलाई नै समसामयिक घटना भनिन्छ। यो कुरा बुझ्नु पर्यो। अनि समसामयिक घटना भनेको चाहिँ कुनै एउटा पक्षको मात्रै हुँदैन, यो बहुपक्षको हुन्छ। अघि नै मैले भने नि सामाजिक आर्थिक भने जस्तै, हैन? यो राजनीतिक पनि हुन्छ, राजनीतिक घटनाहरू, खेलकुद सम्बन्धी घटनाहरू, अनि विज्ञान प्रविधिसँग सम्बन्धित घटनाहरू, जलवायु परिवर्तनसँग सम्बन्धित घटनाहरू हुन सक्छन्। त्यस्तै गरी विपदसँग सम्बन्धित घटनाहरू, महामारी, युद्ध, शान्ति, निशस्त्रीकरण, यस्ता विविध विषयमा यो समसामयिक घटना सम्बन्धित हुन्छ। त्यस हुनाले हामीले के बुझ्नु पर्यो त भन्दाखेरि समसामयिक घटना भनेको बहुपक्षीय हुन्छ, एउटा पक्ष मात्रै हुँदैन भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। अब समसामयिक घटनाकै कुरा गर्दाखेरि यो जस्तै अब तपाईहरुको किताबमा दिएका समसामयिक घटनाका विषयवस्तुहरूमा हेर्ने हो भने चन्द्रमाको थप अन्वेषणमा शक्तिशाली देशहरूबीच प्रतिस्पर्धा भनेर दिएको छ। ओस्कार अवार्ड 2022 को विषयवस्तु दिएको छ। त्यस्तै गरी विश्व पृथ्वी दिवस 2022 को बारेमा त्यहाँ उल्लेख गरिएको छ। त्यस्तै गरी सलाम सन्दुक जसले जिते 13 करोडको अवार्ड भनेर लेखिएको छ। र त्यस्तै गरी मध्यपूर्वमा शान्ति स्थापनाका लागि आह्वान भन्ने घटनाहरू, यी घटनाहरू तपाईँको किताबमा दिएको छ। अब यसै सेरोफेरोमा हामी छलफल गर्नेछौँ है त। अब चन्द्रमाको थप अन्वेषणमा शक्तिशाली देशहरूबीच प्रतिस्पर्धा भन्ने जुन छ, यस अन्तर्गत चाहिँ हेर्ने हो भने अब यो तपाईहरुको चाहिँ यहाँ के भनेको छ हेर्नुहोस् त, यहाँ यो चन्द्रमाको थप अन्वेषणमा शक्तिशाली देशहरूबीच प्रतिस्पर्धा भनेर अब यहाँ चन्द्रमाको अन्वेषणमा भारतले यसो गर्नेछ त्यसो गर्नेछ 23 सालमा भनेको छ। अब त्यो किताब लेख्दाखेरि चाहिँ यसो गर्नेछ भनेको थियो, अब चाहिँ किताबमा यसो गर्नेछ भनेको भारतले जुन चन्द्रयान अन्तरिक्षमा पठाउनेछ भनेको कुरा चाहिँ अब पठाइसक्यो। त्यस हुनाले अब हामी त्यही कुरा पढेर बसेर हुँदैन। त्यस हुनाले नयाँ तथ्याङ्क आइसकेको छ, नयाँ घटना भइसकेको छ, हैन? 2023 सालमा 23मा भारतले चाहिँ यो चन्द्रयान 3 चाहिँ छोडिसकेको छ, हैन? सफल परीक्षण भइसकेको छ। हो, त्यस हुनाले अब त्यो कुरा चाहिँ यहाँ समाचारमा समेटिनुपर्छ है त। त्यसैले मैले यहाँ के भने भन्दाखेरि भारतको चन्द्रयानको सफल प्रक्षेपण भनेर मैले यहाँ भने। अगस्तको पहिलो हप्ता चन्द्रमामा पुग्ने, चन्द्रमाको कक्षामा पुग्ने भनेर त्यहाँ भने, तर पुग्ने भने नि पुगिसकेको छ। अनि भारतको चन्द्रयान 3 को सफल प्रक्षेपण भएको भन्ने कुरा अनि योजना सफल भएमा भारत चन्द्रमामा रोभर पुर्याउने चौथो देश बन्न सक्ने भनेर भनिएको छ है। अब यो चन्द्रयान 3 चन्द्रमाको दक्षिण ध्रुवमा भारतीय अन्तरिक्ष यानको ऐतिहासिक अवतरण भनेर यो चन्द्रयान जुन पठाइएको थियो, चन्द्रयान 3 को तस्बिर पनि मैले यहाँ तपाईँलाई देखाएको छु। र यो भारतीय चन्द्रयानको सम्बन्धमा बीबीसीले एउटा न्युज लेखेको थियो अथवा एउटा समाचार प्रकाशन गरेको थियो यो 2023 साल जुलाई 14 मा, र त्यही समाचार म तपाईँहरूलाई यहाँ लिएर आएको छु। र यो बीबीसीको न्युज हेरौँ है त, बीबीसीको समाचार त्यहाँ के भनेको छ त भन्दाखेरि भारतले चन्द्रमाको दक्षिण ध्रुवमा एक मानवरहित अन्तरिक्षयान सफल अवतरण गराउँदै इतिहास रचेको छ भनेको छ। तपाईँहरू किताबमा त त्यस्तो गर्नेछ भनेको छ, अब भइसकेको छ है। त्यस हुनाले यो समाचार हामीले यसमा पनि हामी के हुनु पर्यो भन्दाखेरि अप टु डेट हुनु पर्यो अथवा समसामयिक घटनाहरूको बारेमा जानकारी राख्नु पर्यो भन्ने कारण त्यही हो। अब तपाईँले समसामयिक घटनाको बारेमा भारतीय चन्द्रयानको बारेमा तपाईँले त्यो पुरानो समाचार भन्नुभयो भने त्यो समसामयिक घटनाको बारेमा तपाईँलाई जानकारी छैन भन्ने बुझिन्छ। त्यस हुनाले त्योसँग सम्बन्धित रहेर हामीले यो नयाँ नयाँ जानकारी यहाँ दिएका छौँ। यससँगै कम अन्वेषण गरिएको उक्त भागमा पुग्ने भारत पहिलो देश बनेको छ। चन्द्रमाको सतहमा यो नै भारतको पहिलो नियन्त्रित अवतरण हो भनेर भनिएको छ। चन्द्रयान 3 को विकास ल्यान्डर योजना अनुरूप नै भारतीय समयअनुसार बुधबार 6:04 चन्द्रमामा अवतरण गरिएको थियो। 14 जुलाईमा भारतीय समयअनुसार दिउँसो 2:35 श्री हरिकोटबाट उडान गरेको चन्द्रयान 3 40 दिन लामो यात्रा पुरा गरी चन्द्रमाको दक्षिण ध्रुवमा पुगेको हो भनेर भनिएको छ। हेर्नुहोस् त, अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि भारतले चन्द्रयान 3 दक्षिण ध्रुवमा पुर्याउन सफल भयो भन्ने जुन समाचार छ, यो समाचार चाहिँ हामीले चाहिँ यसलाई चाहिँ बुझ्नु पर्यो है त। यो चाहिँ समसामयिक समाचार नै हो भन्ने बुझ्नु पर्यो। र यसको समाचारको बाँकी अंश म तपाईँलाई बताउँछु। यो भारतीयले पठाएको जुन चन्द्रयान 3 को अवतरणपछि प्रधानमन्त्री नरेन्द्र मोदीले इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन इसरोको नियन्त्रण कक्षामा उपस्थित भएर मानिसहरू र सम्पूर्ण भारतीयहरूलाई बधाई दिँदै त्यस क्षणलाई अविस्मरणीय र अभूतपूर्व भनेर बताएका थिए। चन्द्रयान 3ले चन्द्रमाको सतह छोए लगत्तैदेखि भारतभर खुसियाली मनाएका छन्। अमेरिकी अन्तरिक्ष संस्था नासा र युरोपेली अन्तरिक्ष निकाय EASले चन्द्रयान 3 को सफलताका लागि इसरोलाई बधाई दिएका छन्। वैज्ञानिकहरूले अवतरण अघिको अन्तिम 15 मिनट समयलाई निकै महत्त्वपूर्ण एवं त्रासपूर्ण भएकोले उक्त अवधिलाई व्यग्रताका साथ संसारभरबाट हेरिएको थियो भनेर बीबीसीले समाचार लेखेको छ। किन भन्दाखेरि, किन यो व्यग्रतापूर्ण त्रासपूर्ण भएको भन्दाखेरि त्यो सफल हुने हो कि होइन, त्यसले कुनै असर पार्ने हो कि समस्या पार्ने हो कि होइन, ठुलो खर्च लागेको हुन्छ र यो त्यदि त्यो असफल भयो भनेदेखि त सबै वैज्ञानिकहरूको जुन प्रयास निरर्थक हुन्छ, खेर जान्छ होइन। त्यस हुनाले त्यो सफल नहुन्जेल मान्छेलाई डरै थियो त्यतिखेर त्यहाँ त्यो काममा खट्नेहरूलाई भनेर यो बीबीसीले समाचार लेखेको छ। यसरी हामीले यो समसामयिक घटना अन्तर्गत अहिले हालसालै घटेका घटनाहरू र अथवा अघिल्लो कुनै पनि समाचारको चाहिँ अपडेट के छ अथवा त्यसको घटनाक्रम विकासक्रम के भएको छ त्यसको बारेमा नि जान्नुपर्ने हुन्छ। त्यस्तै तपाईँहरूको किताबमा अस्कर अवार्ड 2022 को बारेमा दिएको छ हैन, अस्कर अवार्ड 2022 को बारेमा दिएको छ। तर अस्कर अवार्ड 2022 को बारेमा पहिला अस्कर अवार्ड भनेको के हो हेरौँ है त। अब अस्कर अवार्ड भनेको के हो त भन्दाखेरि यो अस्कर अवार्ड चाहिँ चलचित्र क्षेत्रसँग सम्बन्धित छ। चलचित्र क्षेत्रमा राम्रो गर्नेहरूको लागि पुरस्कार राखिएको हो, जसलाई हामी अस्कर अवार्ड भन्छौँ। यसको सुरुवात 16 मे 1929बाट भएको हो र अहिले 2024मा, 2022मा किताबमा दिएको छ। अब 22को कुरा गरेर बसेर हुँदैन। 2024मा नै अस्कर अवार्ड विजेता भइसकेका छन् र उनीहरूको नामहरू आइसकेको छ। त्यस हुनाले ओपेनहाइमरलाई उत्कृष्ट चलचित्रको रूपमा ओस्कार अवार्ड प्राप्त भएको छ। अहिले सर्वश्रेष्ठ निर्देशक क्रिस्टोफर नोलान, सर्वश्रेष्ठ अभिनेता किलियन मर्फी, सर्वश्रेष्ठ सहायक अभिनेता रोबर्ट डाउनी जुनियर, सर्वश्रेष्ठ छायाङ्कन होएटे भान होएटेमा सर्वश्रेष्ठ चलचित्र सम्पादन जेनिफर लेम र सर्वश्रेष्ठ मौलिक सङ्गीत लुडविग गोरान्सले अवार्ड प्राप्त गरेका छन्। यो अस्कार अवार्डको अहिले पछिल्लो जुन चाहिँ अस्कार अवार्ड 2024 भनेर भनिन्छ भन्नाले हालै जुन अस्कार अवार्ड 2024 प्रदान गरियो र त्यो अस्कार अवार्ड फिल्म क्षेत्रमा, चलचित्र क्षेत्रमा प्रदान गर्ने ठुलो पुरस्कारको रूपमा यसलाई लिइन्छ। र यो 2024मा अस्कार अवार्ड प्राप्त गर्ने विजेताहरूको तस्बिर हो यो, त्यो कार्यक्रममा खिचेको तस्बिर हो यो। र अस्कार अवार्डमा ओपनहाइमरले जित्यो 7 अवार्ड भनेर एउटा समाचार प्रकाशन भएको छ र जहाँ चाहिँ त्यो अस्कार अवार्ड जित्ने किलियन मर्फीको तस्बिर हो यो। अब यो देश संसार भन्ने अनलाइन समाचारले यो अस्कार अवार्ड 2024 को बारेमा एउटा समाचार लेखेको छ। त्यो समाचार हेरौँ, सुनौँ है त। क्रिस्टोफर नोलानद्वारा निर्देशित यो चलचित्र यस वर्षको अस्कार अवार्डमा कुल 13 विधामा मनोनित भएको थियो, तर बाँकी 6 विधामा भने अन्य चलचित्रले अवार्ड हासिल गरेको थियो। र भौतिक शास्त्री जे रोबर्ट ओपनहाइमरको जीवनीमा आधारित भई यो ओपनहाइमर भन्ने चलचित्र बनेको थियो र यसमा चाहिँ क्रिस्टोफर नोलानलाई उत्कृष्ट निर्देशकको अवार्ड प्राप्त भएको थियो, जुन चाहिँ अवार्ड चाहिँ अर्का ख्यातिप्राप्त निर्देशक स्टिभन स्पिलबर्गले दिएका थिए। भन्नाले अब यो ओस्कार अवार्डको बारेमा जुन किताबमा तपाईँहरूको 2022 सालको कुरा दिएको छ, त्यो चाहिँ समसामयिक घटना भन्नु भएन। अब हामीले यो हरेक वर्ष यो ओस्कार अवार्ड दिने भएको हुनाले हरेक पछिल्ला वर्षहरूको बारेमा ताजा समाचार पनि हामीले थाहा पाइराख्नु पर्यो है। यो समाचारको बाँकी अंश तपाईँहरू पनि हेर्नुहोस् है त। यस अवसरमा नोलनले आफ्नै पत्नी र यस फिल्मको सहनिर्माता एम्मा थोमसलाई धन्यवाद दिए। उनले आफ्नै श्रीमतीलाई सबै फिल्म र आफ्ना सबै बच्चाहरूको निर्माता भनेर सम्बोधन गरे। उनले आफ्नो पत्नीलाई अद्वितीय र अद्भुतको संज्ञा पनि दिएका थिए। ओपनहाइमरपछि पुअर थिङ्स फिल्मले धेरै विधामा अवार्ड जितेको छ यो 2024 को ओस्कर अवार्ड। र यो वर्षको सर्वश्रेष्ठ डकुमेन्ट्रीको उपाधि 20 डेज इन मारियुपोलले हात पारेको थियो भनेर यो देश संसार नामक अनलाइनले समाचार दिएको छ। र यसरी हामीले समसामयिक घटनाहरूको कुरा गर्दा ताजा घटना, हालसालै घटेको घटना, पछिल्ला घटनाहरूलाई लिनुपर्ने हुन्छ। अब पृथ्वी दिवस, विश्व पृथ्वी दिवस, त्यहाँ तपाईँहरूको विश्व पृथ्वी दिवस त्यहाँ पनि 2022 को बारेमा दिएको छ किताबमा। अब हामीले त्यो पुरानो कुरालाई समसामयिक घटना भनेर किताबमा दिएको त छ, दिएको घटना त हो नि भनेर तपाईँले बस्नु हुँदैन। पृथ्वी दिवस भनेपछि हरेक वर्ष मनाइन्छ, त्यस हुनाले पछिल्लो पृथ्वी दिवसको बारेमा जानकारी लिनुपर्ने हुन्छ है त। पछिल्लो अथवा भर्खरै मनाइएको कि 23 को कुरा गर्नु पर्यो कि 24 को कुरा गर्नु पर्यो है। अब पृथ्वी दिवस भनेको के हो त भन्दा पृथ्वीसँग सम्बन्धित रहेको छ, यो चाहिँ नामै पृथ्वी दिवस भनेको छ। र यो पृथ्वी दिवस चाहिँ जसलाई अर्थ डे 2024 भनेर एउटा यसको थिम चाहिँ घोषणा भइसकेको छ। र यसको थिम के गरिएको छ 2024 को पृथ्वी दिवसको थिम चाहिँ प्लानेट भर्सेस प्लास्टिक्स भनेको छ। अहिले यो पृथ्वीमा चाहिँ प्लास्टिक जन्य वस्तुहरूबाट चाहिँ धेरै समस्याहरू आइरहेको छ, वातावरणीय समस्याहरू आइरहेको छ र यसले गर्दाखेरि यो समस्यालाई समाधान गर्नको लागि प्लानेट भर्सेस प्लास्टिक्स भन्ने एउटा थिम अगाडि सारिएको छ। र पृथ्वी दिवस कहिलेदेखि मनाउन थालियो त यसको बारेमा थोरै जानकारी गरौँ है त। पृथ्वी दिवस कहिलेदेखि मनाउन थालियो, किन मनाउन थालियो, यो पनि हामीले जानकारी राख्नुपर्ने हुन्छ। त्यस हुनाले सन् 1970 को अप्रिल 22 तारिकमा अमेरिकी सिनेटर जेराल्ड नेल्सनको अगुवाईमा पर्यावरण शिक्षा कार्यक्रमका रूपमा पहिलोपटक यो दिवस मनाइएको थियो। भनेपछि पृथ्वी दिवस विश्वमा कहिलेबाट मनाइएको थियो त सन् 1970 को अप्रिल 22 मा यो मनाइएको थियो है। र सन् 1992 मा ब्राजिलको रियो the जेनेरियोमा सम्पन्न पृथ्वी सम्मेलनले पृथ्वी दिवसको आवश्यकतालाई अझ धेरै प्रेरणात्मक सहयोग पुर्याएको थियो। त्यहाँ झन् पृथ्वीसँग सम्बन्धित धेरै विषयवस्तुमा कुरा उठेका थिए र पृथ्वी दिवस चाहिँ निरन्तर रूपमा मनाउनु पर्ने र पृथ्वीलाई जोगाउनु, सबै मिलेर जोगाउनु पर्ने कुराहरू उठेको थियो। त्यसैले सन् 2009 मा राष्ट्रसङ्घको 63औँ महासभा बैठकले अप्रिल 22 को दिनलाई विश्व पृथ्वी दिवसको रूपमा मनाउने भनेर निर्णय गरेको छ, गरेको थियो र त्यसपछि हरेक अप्रिल 22 मा चाहिँ पृथ्वी दिवस मनाउने गरिएको छ। र हाल विश्वका 192 भन्दा बढी देशले यो दिवस एकसाथ मनाउने गरेका छन्। यो पनि हामीले जानकारीमा राख्नु पर्यो। कति त 192 भन्दा बढी देशले एकसाथ यो पृथ्वी दिवस मनाउने गरेका छन्। अब तपाईँलाई लाग्ला पृथ्वी दिवस किन मनाइन्छ त, किन मनाउनु पर्यो पृथ्वी दिवस भन्ने कुरा पनि हामीले थाहा पाउनु पर्यो। अब पृथ्वी दिवस किन मनाइन्छ होला त? तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ पृथ्वी दिवस मनाउनुको कारण के हो त भन्दाखेरि पृथ्वीमा बढ्दो जनसङ्ख्याको कारणले गर्दाखेरि अव्यवस्थित सहरीकरण भइरहेको छ र तीव्र रूपमा औद्योगिकरण भइरहेको छ, जसले अनेकौँ समस्याहरू ल्याइरहेको छ। बस्तीको विकास पनि अव्यवस्थित छ, सहरीकरण अव्यवस्थित छ, जनसङ्ख्या बढेको बढै छ, औद्योगिकरणले अनेकौँ किसिमका प्रदूषणहरू निम्ताइरहेको छ, जसले गर्दाखेरि यो समस्या पृथ्वीमा चाहिँ समस्या उत्पन्न भएको छ। त्यसैले यस्ता समस्याहरू सबै मिलेर न्यूनीकरण गर्नको लागि, मानिसमा यसबारे जागरण ल्याउनको लागि यो दिवस मनाउने गरिएको हो। किन त भन्दा पृथ्वीमा देखा परेका जुन समस्याहरू छन् त्यो समस्यालाई न्यूनीकरण गर्नको लागि, त्यो समस्या समाधान गर्नको लागि यो दिवस मनाउने गरिएको हो। अब पृथ्वी दिवस नेपालमा कसरी मनाइन्छ त? यो पनि एउटा जिज्ञासाको कुरा हुनसक्छ। हाम्रो देशले पनि पृथ्वी दिवस मनाउने गरेको छ कि छैन त, अथवा छ भने कसरी मनाउनु गरेको छ, यो पनि हामी जानौँ है त। विश्व पृथ्वी दिवसका दिनमा नेपालमा पनि विविध कार्यक्रमको आयोजना गरेर पृथ्वी दिवस मनाउने गरिएको छ। पर्यावरण तथा वातावरण संरक्षण सम्बन्धी जनचेतनामूलक कार्यक्रम गरिन्छ। त्यो दिनमा चाहिँ पर्यावरणसँग सम्बन्धित, वातावरणसँग सम्बन्धित विभिन्न किसिमका कार्यक्रम हुन्छन्। काहीँ सभा होला, काहीँ गोष्ठी होला, काहीँ चाहिँ वृक्षारोपण होला, काहीँ चाहिँ सरसफाइ होला, यस्तै विभिन्न कार्यक्रम गरेर मनाउने गरिएको छ। कलेज तथा विद्यालयका विद्यार्थीहरूले ग्लोबल वार्मिङ तथा वातावरण प्रदूषणका विरुद्धमा जनचेतनामूलक र्यालीहरू पनि गर्ने गरेका छन्। सहरमा र्याली गर्ने, किनभने वातावरण सम्बन्धी प्रदूषण सम्बन्धी जनचेतनामूलक र्यालीहरू गर्ने गरेको छन्। त्यसै गरी सरकारी तथा गैर सरकारी संस्थाहरूले पनि विभिन्न सेमिनारहरू गर्ने, गोष्ठीहरू गर्ने जस्ता कार्यक्रमहरूको आयोजना गरेर यो विश्व पृथ्वी दिवस मनाउने गरिएको छ। अब यो विश्व पृथ्वी दिवसका सन्दर्भमा हामी एउटा छोटो भिडियो क्लिप हेरौँ है त। देखिहाल्नुभयो तपाईँले हाम्रो पृथ्वी दिवससँग सम्बन्धित केही सानो भिडियो क्लिप। यहाँ चाहिँ कति हराभरा, कति राम्रो पृथ्वीको चाहिँ एकदमै स्वस्थ वातावरण देखाइएको छ नि। हो, यो स्वस्थ वातावरण चाहिँ बिग्रिन आँट्यो प्रदूषणको कारणले गर्दाखेरि, विभिन्न किसिमका औद्योगिकरणको कारणले गर्दा भनेर विश्वका सबै मानिसहरू सचेत भएर त्यो प्राकृतिक वातावरण जोगाउनको लागि, पारिस्थितिक पद्धतिलाई जोगाउनको लागि यो विश्व पृथ्वी दिवस चाहिँ मनाउने गरिएको हो। ल, अब म तपाईँहरूलाई केही प्रश्न राख्छु र मैले यहाँ राखेको प्रश्नको उत्तर सम्झिने प्रयास गर्नुहोस् है त। पहिलो प्रश्न छ, समसामयिक घटना भनेको के हो? यो त तपाईँलाई अवश्य पनि थाहा भइसक्यो। समसामयिक घटना भनेको हालैको घटना, वर्तमान समयमा घटेको घटना। कस्तो घटना त भन्दाखेरि त्यस्तो घटना जुन घटनाले मानव समुदायलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्न सक्छ, त्यस्तो खालको घटना। त्यस्तो खालको घटना कहाँको घटना त भन्दा चाहे देश विदेशमा घटेको घटना, संसारको कुनै पनि कुनामा घटेको घटना होस्, त्यस्तो घटना भन्ने बुझ्नु पर्यो होइन त, समसामयिक घटना। ल, अब दक्षिण ध्रुवमा मानवरहित अन्तरिक्ष यान सफल अवतरण गराउने पहिलो देश कुन हो त? यो प्रश्नको उत्तर तपाईँलाई आयो, सम्झना भयो, भारत हो होइन। भारतको जुन चन्द्रयान 3 जुन पठाएको थियो, यो चाहिँ भारत, यो चाहिँ के हुन्छ भन्दा दक्षिण ध्रुवमा मानवरहित अन्तरिक्ष यान, मानवरहित भनेको मान्छे नभएको यान होइन, मानव नभएको, चालक नभएको त्यस्तो अन्तरिक्ष यान चाहिँ सफल अवतरण गराउने पहिलो देश भारत हो। सन् 1929 मे 16बाट सुरु गरिएको ओस्कार अवार्ड कुन क्षेत्रसँग सम्बन्धित छ? तपाईँलाई अघि मैले भनेको याद भयो, ओस्कार अवार्ड भन्ने बित्तिकै चलचित्र क्षेत्रसँग सम्बन्धित छ। चलचित्र क्षेत्रमा चलचित्र वर्षभरिका चलचित्रहरूमा उत्कृष्ट चलचित्र र त्यससँग सम्बन्धित व्यक्तिहरूलाई प्रदान गर्ने पुरस्कार हो यो ओस्कार अवार्ड। त्यसै गरी सन् 2024 को पृथ्वी दिवसको थिम के तोकिएको छ? सन् 2024 को पृथ्वी दिवसको थिम के तोकिएको छ त भन्दाखेरि प्लानेट भर्सेस प्लास्टिक। के त? प्लानेट भर्सेस प्लास्टिक हो, यो थिम तोकिएको छ। ल, अब आउनुहोस् बाँकी विषयवस्तुमा छलफल गरौँ। र तपाईँहरूको किताबमा दिएको छ, यो चाहिँ तपाईँहरूको किताबमै दिएको समसामयिक घटना अन्तर्गतको कुरा हो। यो हाम्रो नेपालको गर्वको कुरा पनि हो, गर्वको विषय पनि हो र हामी सबै नेपालीले जान्नुपर्ने कुरा पनि हो। यहाँ के भनेको छ शीर्षक भन्दाखेरि सलाम सन्दुक जसले जिते 13 करोडको अवार्ड भनेको छ। यो के भनेको हो त? यतातिर जाउँ है त। हेर्नुहोस् त, यहाँ चित्रमा देखाइरहेका व्यक्ति डाक्टर, एकजना डाक्टर, आँखाको डाक्टर, यिनको नाम हो सन्दुक रुइत है उनको नाम। उनले 13 करोडको अवार्ड जितेका छन्। उनले 13 करोडको अवार्ड के काम गरेर जिते हैन, त्यसको बारेमा अब हामी जानकारी लियौँ है त। योसँग सम्बन्धित समाचार चाहिँ अन्नपूर्ण पोस्टले 2079 साल माघ 4 गते समाचार प्रकाशन गरेको थियो र त्यही समाचारको अंश या म तपाईँहरूलाई पढेर सुनाउँछु, तपाईँहरूले पनि यहाँ हेर्दै गर्नुहोस् है त। अन्धोपन निवारणमा गरेको कल्याणकारी कामका लागि डाक्टर सन्दुक रुइतले बहराइनको प्रतिष्ठित ईसा अवार्ड प्राप्त गरेका हुन्। भन्नाले के कामको लागि प्राप्त गरेका छन् त भन्दाखेरि अन्धोपन निवारणमा उनले कल्याणकारी काम गरेका छन् र अनौठो काम गरेका छन्। त्यस हुनाले उनले चाहिँ यो बहराइनको प्रतिष्ठित अवार्ड ईसा अवार्ड उनले प्राप्त गरेका छन्। यसको नगद राशि 10 लाख डलर हो र नेपालीमा रूपान्तरण गर्दा यो 10 लाख डलरको झन्डै कति हुँदो रहेछ त्यति बेला पुरस्कार पाएको बेलामा भन्दाखेरि 13 करोड 8 लाख रुपियाँ हुँदो रहेछ। उनले यो पुरस्कार पाएका छन्। उनले हालसम्म पाएको सबैभन्दा ठुलो र उच्च राशिको पुरस्कार हो भनेर समाचारमा भनिएको छ। अब यो पुरस्कार चाहिँ बहराइनको पूर्व राजाको नाममा स्थापित पुरस्कार हो। यो मानव कल्याणको क्षेत्रमा सक्रिय व्यक्ति वा संस्थालाई हरेक 2 वर्षमा यो पुरस्कार प्रदान गरिँदै आएको छ। यो ईसा अवार्ड चाहिँ अब डाक्टर सन्दुक रुइतले मोतीबिन्दु भएका बिरामीहरूको उपचार गर्ने सरल विधि विकास गरेका थिए र न्यून लागतमा मोतीबिन्दुको शल्यक्रिया विधि प्रयोग गरी डाक्टर रुइतले नेपालसहित एसिया र विश्वका अन्य भूभागमा लाखौँ व्यक्तिलाई दृष्टि पुनर्स्थापित गर्न सफल भएका छन् भनेको छ। भन्नाले उनले चाहिँ धेरै मान्छेलाई, लाखौँ मान्छेलाई गुमेको दृष्टि, आँखा देख्न नसक्ने मान्छेलाई आँखा देख्ने बनाएका थिए र उनले सरल विधिको विकास गरेका थिए। उनले व्यक्तिगत रूपमा नै 1,30,000 जतिलाई दृष्टि दिन सफल भएको कुरा पनि बताइएको छ। उनले इन्ट्राअकुलर लेन्सको विकास गरेर सुलभ दरमा उपलब्ध गराउन सफल भएका छन्, जसबाट उनले नेपाल लगायत विकासोन्मुख मुलुकमा दृष्टिविहीन व्यक्तिले संसार च्याउन पाएका छन् भनेर अलिकति साहित्यिक भाषामा लेखिएको छ। उनको यो जुन प्रविधि, सस्तो प्रविधि उनले निकाले, इन्ट्राअकुलर लेन्सको विकास गरेका थिए र त्यो चाहिँ सस्तो दरमा आँखा नदेख्नलाई आँखा देख्न सक्ने बनाउने काममा उनले चाहिँ ठुलो योगदान गरेको हुनाले डाक्टर सन्दुक रुइतले ईसा एवार्ड प्राप्त गरेका हुन्। अब आयो अर्को, मध्यपूर्वमा शान्ति स्थापनाको लागि आह्वान भन्ने छ।
है। एउटा समाचार जुन तपाईँहरूको किताबमा पनि दिएको छ। मध्यपूर्व भनेको कहाँ हो त भन्दाखेरि यो एसियाको दक्षिण पश्चिम भागमा, अफ्रिकादेखि उत्तरतिर यो जुन हरियो रङमा देखाएको यो भाग छ, यो मध्यपूर्व हो। र यहाँ चाहिँ बेला बेलामा युद्धहरू भइराखेका स्थिति छ र जहाँ चाहिँ शान्ति स्थापनाका लागि आह्वान गरेको कुरा यहाँ गोरखापत्रको समाचारले 2079 साल मङ्सिर 18 गते एउटा समाचार प्रकाशन गरेको छ, जुन समाचार चाहिँ मैले यहाँ तपाईँहरूलाई पढेर सुनाउँछु र त्यो समाचार तपाईँले पनि यहाँ हेर्न पढ्दै जानुहोस् है त। प्यालेस्टाइनका प्रधानमन्त्री मोहम्मद इस्तिहले इजरायलसँगको द्वन्द्व अन्त्य गर्न मध्यपूर्वमा शान्ति स्थापनार्थ पहल गर्न संयुक्त राष्ट्रसङ्घलाई आह्वान गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घको पश्चिमी एसियाको आर्थिक तथा सामाजिक आयोगले प्यालेस्टाइनसँगको अन्तर्राष्ट्रिय ऐक्यबद्धता दिवसको उपलक्ष्यमा न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा आयोजना गरेको भर्चुअल बैठकमा इस्तिहले यो टिप्पणी गर्नुभएको हो भनेर यो मध्यपूर्वमा जुन भइरहेको युद्धलाई अन्त्य गर्नको लागि, शान्ति स्थापना गर्नको लागि भएको पहलको सम्बन्धमा यो समाचार यहाँ छापिएको छ। उहाँले संयुक्त राष्ट्रसङ्घका सदस्यहरूलाई संयुक्त राष्ट्रसङ्घमा पूर्ण सदस्यता प्राप्त गर्न, प्यालेस्टाइनको आवेदनलाई समर्थन गर्न, प्यालेस्टाइनमा आम चुनाव गराउन, इजरायललाई दबाब दिन र प्यालेस्टाइन विरुद्ध गरेको अपराधका लागि जवाबदेही बनाउन आग्रह गर्नुभएको थियो भनेर लेखिएको छ समाचारमा। प्यालेस्टाइनहरू सन् 1967मा इजरायलले कब्जा गरेको प्यालेस्टाइनी भूभागमा इजरायलसँग एउटा स्वतन्त्र राज्य स्थापना गर्न चाहन्छन्, जसमा वेस्ट ब्याङ्क र गाजापट्टि पनि छन्। तिनको राजधानी पूर्वी जेरुसलम हो भनेर समाचारमा, गोरखापत्र लेखेको समाचारमा लेखिएको छ। यो भयो, तपाईँहरूको किताबमा पनि दिएको छ यो कुरा, यो चाहिँ शान्ति स्थापना गर्नको लागि भएको कदम अथवा पहल। तर यहाँ अहिले घटनाक्रम के भइसक्यो त भन्दाखेरि यो चाहिँ समसामयिक घटनाक्रमको कुरा गर्दा भर्खरै इजरायलमाथि आक्रमण भएको छ र चाहिँ त्यहाँ चाहिँ 230 प्यालेस्टाइनी र 250 इजरायलीको मृत्यु पनि भइसकेको छ र यो पनि समसामयिक घटनाभित्र पर्छ। त्यस हुनाले मैले यहाँ थप समाचार लिएर आएको छु, जुन चाहिँ अन्नपूर्ण पोस्ट, अन्नपूर्ण अनलाइनले असोज 21 गते 2080मा लेखेको यो ताजा समाचार हो। हेर्नुहोस् है, अक्टोबर 7मा हमासले प्रहार गरेको 5000 रकेटका कारण हालसम्म 250 इजरायलीको मृत्यु भएको छ भने 1500 घाइते भएका छन्। हमासको आक्रमणको जवाफमा इजरायलले गाजापट्टिमा 17 सैन्य कम्पाउन्ड र 4 सैन्य मुख्यालयमा आक्रमण गरेको दावी गरेको छ। त्यसैगरी जेरुसलेम को बारेमा लेखिएको छ, हाल इजरायल र हमासबीच युद्ध जारी छ। इजरायली सेनाका प्रवक्ता रिचार्ड हेसले इजरायलको 22 स्थानमा अझै पनि लडाइँ जारी राखेको बताएका छन् र बीबीसी रिपोर्टका अनुसार हालसम्म 230 भन्दा बढी प्यालेस्टाइनको मृत्यु भएको छ भने 1700 भन्दा बढी घाइते भएका छन् भनेर लेखिएको छ। यी सबै कुरा हामीलाई आवश्यकता परेन, खालि हामीले पछिल्लो घटना चाहिँ के थाहा पाउनु पर्यो भन्दाखेरि प्यालेस्टाइनले इजरायलमाथि आक्रमण गरेको छ र त्यहाँ चाहिँ धेरै दुवैतर्फ चाहिँ क्षति भएको छ भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउनु पर्यो है। अक्टोबर 7मा हमासले प्रहार गरेको 5000 रकेटका कारण हालसम्म 250 इजरायलीको मृत्यु भएको छ भने 1500 घाइते भएका छन्। हमासको आक्रमणको जवाफमा इजरायलले गाजापट्टिमा 7 सैन्य कम्पाउन्ड र 4 सैन्य मुख्यालयमा आक्रमण गरेको दावी गरेको छ भनेर भनिएको छ। र मैले केही त्यहाँका तस्बिरहरू पनि तपाईँलाई यहाँ देखाइरहेको छु। इजरायली सेनाले गाजापट्टिका 7 क्षेत्रमा मानिसहरूलाई आफ्नो घर छाडेर सहरमा बनेका आश्रय गृहहरूमा जान आग्रह गरेको छ। अल जजिराका अनुसार चाहिँ 1000 भन्दा बढी प्यालेस्टाइनी इजरायल प्रवेश गरेका छन् भनेर समाचारमा लेखिएको छ। यसरी यो समसामयिक घटना अन्तर्गत विश्वमा भएका घटनाहरू, युद्धहरू भयो, आक्रमणहरू भयो, अपहरण भयो, त्यस्ता कुराहरू पनि हामीले जानकारी राख्नुपर्छ र साथसाथै राम्रा घटनाहरू पनि हुन्छन्, राम्रा समाचारहरू पनि हुन्छन्, त्यसको बारेमा पनि हामीले जानकारी राख्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यो इजरायलमा भएको आक्रमण सम्बन्धी केही तस्बिरहरू मैले यहाँ राखिरहेको छु र अन्य केही समसामयिक घटनाहरू हेरौँ है त। अब युक्रेन र रसियाको युद्ध तपाईँलाई थाहा छ होइन, युक्रेन र रसियाको बिचमा युद्ध भइरहेको छ र बेला बेलामा फेसबुक, मेसेन्जर, इन्स्टाग्राम अवरुद्ध हुने गरेको छ, कहिलेकाहीँ बन्द हुने गरेको छ होइन। त्यसले चाहिँ आम जनसमुदायमा त्यसले पनि तत्कालको रूपमा असर पार्ने गरेको छ होइन। यो पनि एउटा समसामयिक घटनाभित्र पर्छ।
र बेला बेलामा विभिन्न किसिमका वैज्ञानिक आविष्कारहरू हुने गर्छन्, हैन, त्यो पनि हामीले जानकारी राख्नुपर्ने हुन्छ। अनि विश्वमा स्वास्थ्य, शिक्षा, अर्थ, उद्योग, व्यापारसँग सम्बन्धित घटनाहरू पनि नयाँ नयाँ घटनाहरू आउने गरेका छन्, नयाँ नयाँ खबरहरू समाचार आउने गर्छन्, त्यसको बारेमा पनि हामी जानकार हुनुपर्छ। अब आउँछ समसामयिक घटनाको स्रोत के हो त? त्यसो भए जानकारी हुनुपर्छ त। मैले भने तपाईँहरूलाई मनमा लाग्यो होला यो कहाँबाट थाहा पाउने त? विद्यालयमा पढेको मात्रै त सबै समसामयिक घटना हुँदैन। विद्यालयमा त पुराना कुराहरू पनि पढाइन्छन्, हैन, किताबमा लेखिएका कुराहरू पढाइन्छ, त्यो चाहिँ अलिक पुरानो पनि हुन्छ। अनि नयाँ तत्काल आज भोलिकै घटना कसरी थाहा पाउने त भन्ने तपाईँको मनमा जिज्ञासा पलाउन सक्छ अथवा त्यस्तो किसिमको प्रश्न आउन सक्छ। के होला त? ल विचार गर्नुहोस् त, समसामयिक घटना कहाँबाट थाहा पाउने त, कसरी थाहा पाउने, हैन? त्यो कुरा चाहिँ तपाईँले सोच्नु पर्यो। भन्नाले के हो त समसामयिक घटनाको स्रोत भने यहाँ देख्नुभयो नि, हैन, यहाँ रेडियो, टेलिभिजन, पत्र पत्रिका अथवा सञ्चारका माध्यमहरूबाट चाहिँ हामीले समसामयिक घटनाहरू जानकारी लिन सक्छौँ। जस्तै रेडियो सुन्ने, टेलिभिजन हेर्ने, पत्र पत्रिका पढ्ने, सामाजिक सञ्जालहरूमा बाट पनि त्यस्ता घटनाहरू थाहा पाउन सकिन्छ, अनलाइन समाचारहरूबाट थाहा पाउन सकिन्छ, गुगल, युट्युब अनि एआईबाट प्रत्यक्षदर्शीहरूले पनि बताउन सक्छन्, मैले यस्तो देखेर आएँ, यस्तो भयो उस्तो भयो भनेर भने हुनसक्छ। हो, यस्ता कुराहरूबाट पनि हामीले समसामयिक घटनाहरू थाहा पाउन सक्छौँ। त्यसैले समसामयिक घटना चाहिँ का स्रोतहरू हुन् तिनीहरू। अब हामी आफैले समसामयिक घटनाको खोजी गर्नु पऱ्यो भने कसरी गर्ने त? के के समसामयिक घटनाभित्र कस्ता कस्ता घटनाहरू हुन्छन् भन्ने कुराहरू पनि थाहा पाउनु पर्यो। अब समसामयिक घटना भनेको बहुपक्षीय घटना हो भनेर मैले अघि नै तपाईँहरूलाई बताइसकेँ। हामीले राजनीतिसँग सम्बन्धित, खेलकुदसँग सम्बन्धित, विज्ञान प्रविधिसँग सम्बन्धित, जलवायु परिवर्तनसँग सम्बन्धित, विपद, महामारी, युद्ध, शान्ति, निशस्त्रीकरण आदिसँग सम्बन्धित घटनाहरू समसामयिक घटनाहरूभित्र पर्छन् प्राय। र यस्ता किसिमका समसामयिक घटनाहरूको खोजी गर्नलाई हामीले अब विभिन्न किसिमका यो चाहिँ सञ्चार माध्यमहरू अथवा इन्टरनेटको माध्यमहरू पनि प्रयोग गर्न सक्छौँ। त्यस्तै नेपाल सम्बन्धी समसामयिक घटनाहरू नेपाल प्रहरीसँग सम्बन्धित हुनसक्छ, सर्वोच्च अदालत सम्बन्धी, हतियार हात हतियार सम्बन्धी, अर्थ वाणिज्य सम्बन्धी, खेलकुद सम्बन्धी, निर्वाचन सम्बन्धी, सरकार परिवर्तन सम्बन्धी पनि विभिन्न किसिमका घटनाहरू भइरहन्छन्। यो पनि नेपालको समसामयिक घटना हुनसक्छ। यसको पनि खोजी हामीले विभिन्न माध्यमबाट, त्यो रेडियो, टेलिभिजन, पत्र पत्रिका, इन्टरनेटको माध्यमबाट खोज्नुपर्ने हुन्छ। ल, अब म तपाईँहरूलाई अन्तमा केही प्रश्न राख्छु र यी प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नुहोस् है त। अन्धोपन निवारणमा गरेको कल्याणकारी कामको लागि बहराइनको प्रतिष्ठित ईसा अवार्ड प्राप्त गर्ने नेपाली डाक्टर को हुन्? को हुन्? तपाईँहरूलाई मनमा आइसक्यो होइन त? डाक्टर सन्दुक रुइत हुन्, होइन? त्यस्तै गरी समसामयिक घटनाका स्रोतहरू के के हुन सक्छन्? समसामयिक घटना कहाँ कहाँबाट प्राप्त गर्न सकिन्छ भन्दा विभिन्न सञ्चार माध्यमहरूबाट, रेडियो, टेलिभिजन, पत्र पत्रिका, सामाजिक सञ्जाल, होइन, इन्टरनेटहरूबाट र प्रत्यक्षदर्शीहरूबाट थाहा पाउन सकिन्छ, होइन? अब वर्तमान समयमा समसामयिक घटनाहरू खोजी गरी कक्षामा छलफल गर्नुहोस्। अब तपाईँहरूले पनि के गर्नुहोस् भन्दाखेरि वर्तमानका घटनाहरू त्यस्तो केही छन् भने तपाईँले कक्षामा जाँदाखेरि आफूले सुनेका, देखेका, थाहा पाएका घटनाहरूको बारेमा चाहिँ यसो कक्षामा साथीहरूसँग छलफल गर्ने, शिक्षकहरूलाई पनि बताउने गर्नुहोस् है त। ल त विद्यार्थीहरू, आज मैले समसामयिक घटनाहरू भनेको के हो, समसामयिक घटनाहरू कस्ता हुन्छन् र हाम्रो किताबमा दिएका समसामयिक घटनाहरू र त्योसँग सम्बन्धित अझ नयाँ नयाँ समसामयिक घटनाहरूको बारेमा मैले तपाईँलाई जानकारी गराएँ। त्यसै गरी समसामयिक घटनाहरूको स्रोतहरू के के हुन्, कसरी खोज्ने, यसलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा जानकारी गराएँ। र आजको कक्षा म यहीँ अन्त्य गर्न चाहन्छु। फेरि हामी अर्को कक्षामा भेट्ने नै छौँ। हवस् त, नमस्कार।